हेलो साथीहरू, नमस्ते। नमस्ते साथीहरू, सबैजना साथीहरूलाई नमस्ते। Welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। र मेरो प्रिय मित्रहरू, मेरो प्रिय साथीहरू र देश विदेशबाट हेरिराख्नु भएको साथीहरूलाई मिठो मिठो सम्झना छ साथीहरू। र सम्पूर्ण साथीहरू, आज चाहिँ मेरो भ्लग चाहिँ यो अरुण खोलादेखि उत्तर साइडमा रहेको यो एउटा खर्साल र दमार, त्यसरी कोथर, त्यसै गरी यो बाटो चाहिँ हामी पाल्पा जानेछौँ। बाटो पनि क्लाइम्ब गर्नु न बाटो, यो बाटो चाहिँ हामी पाल्पा जानेछौँ। र यसरी तपाईँले बाटो देख्नुभयो होला साथीहरू। यो बाटो हुँदै हामी पाल्पा पुगिन्छ। तर अहिले चाहिँ हामी पाल्पा जान लायक होइनौँ साथीहरू। अहिले चाहिँ हामी यो मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ एउटा खोला बगिरहेको छ। यो खोला सिधै तल तपाईँको नारायणी जानेछ साथीहरू। यो नारायणी हुँदै नारायणीमा जमघट हुन्छ यो खोला। र यसरी यो अहिले हाम्रो यो नेपालमा रहेको प्रकृतिको सुन्दरता र यो भूगोलले दिएका हाम्रा विभिन्न किसिमका डाँडा पाखा र खाल्टा खुल्टीहरू र त्यसरी प्रकृतिको सुन्दरता तपाईँले देखिसक्नु भएको छ। र मेरो पछाडि सबै हरियाली छ, देख्नुभयो होला। त्यसै गरी म तपाईँलाई आजको दिन भने अलिकति मध्यम दिन छ, किन भन्दाखेरि अलिकति घाम लागेको छैन, अलिकति मधुरो मधुरो छ, कुहिरो लागेको जस्तो पनि छ। त्यसले गर्दा आजको मौसम चाहिँ अलिकति नर्मल छ साथीहरू, त्यति घाम लागेको छैन। र त्यसै गरी आज चाहिँ हामी घुम्ने ठाउँ चाहिँ अब अलिकति अगाडि जाँदैछौँ। यो मेरो पछाडि सिधै पछाडि जानेछौँ र त्यहाँ गइसके पछाडि तपाईँलाई केही कुराहरू पनि जानकारी दिनेछु र केही दृश्यहरू र केही खोला नाला र केही घरहरू, त्यहाँको बस्तीहरू, त्यहाँको चाहिँ डाँडा काँडा र पाखाहरू पनि म तपाईँलाई देखाउने छु। र ठुला ठुला दरारहरू पनि छ खोलाको, त्यहाँ गएर पनि तपाईँलाई देखाउने छु। तपाईँले प्रतीक्षा गर्नुहोला। ल साथीहरू नमस्ते। ल यो मेरो क्यामेरा पर्सन चाहिँ गोविन्द सर है। ल के छ गोविन्द सर, भन्नु त यार, ल के छ अहिले हामी कता हो, यता कतातिर घुम्ने?
Fine, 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 सब ठिकठाक। अहिले हामी अरुण खोलादेखि माथि दमार भन्ने ठाउँमा छौँ।
ए अनि यहाँ कस्तो छ? म त पहिलोचोटि आएको, केही थाहा छ तिमीलाई?
यो आएर यो चाहिँ अरुण खोलादेखि एप्रोक्सिमेटली 10 किलोमिटरमा छ। यसको लम्बाइ चाहिँ 103 मिटर छ। अब यही नै थाहा छ। अब अहिले चाहिँ मौसम चाहिँ चिलमा छ, कुल छ, एकदम ठन्डा छ।
ए ओके, ल ओके साथीहरू, तपाईँले सुन्नुभयो होला साथीहरू, मेरो साथीले यहाँको किलोमिटर
मिटर।
मिटर त्यसरी सबै कुराहरू उहाँले जानकारी दिनुभयो। र अहिले चाहिँ हामी तपाईँलाई म अघि त्यहाँ माथि डाँडाबाट ओह्रालोबाट तपाईँलाई मैले मेन्सन गरेको थिएँ हामी यो ठाउँ जाँदैछौँ भनेर। तर यो ठाउँबाट पनि फेरि माथि केही समय माथि जाँदैछौँ र यता पछाडि हेर्न सक्नुहुन्छ यो गाउँ छ, गाउँ बस्तीमा पनि हामी छिर्नेछौँ। त्यसो तपाईँलाई त्यो एरियालाई पनि म क्लाइम्ब गरेर देखाउने नै छु साथीहरू। र अहिले भने हाम्रो यो एरियामा त तपाईँको यो प्राकृतिक सुन्दरता हेर्नु होला, कति रमाइलो छ, हराभरा छ, यता पनि छ त्यस्तै, यता पनि पछाडि पनि छ यस्तै। जसरी यहाँ यता खोला बगिरहेको छ, ल हेर्नु होला, यो खोला कति रमाइलो तरिकाले सुसाएर आफ्नै तरिकाले सुसाएर बगिरहेको छ साथीहरू, देख्नुभयो होला साथीहरू। ल सबैजना साथीहरूलाई मेरो अनुरोध छ कि तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने पूर्ण आशा छ। ल साथीहरू, यो गाउँ बस्ती आइपुग्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई मैले त्यहाँबाट मेन्सन गरेको थिएँ, म यो गाउँ बस्ती एरियाहरू पनि म क्लाइम्ब गरेर देखाउने छु साथीहरू। हेर्नु होला, यो तपाईँको बस्तीहरू छ। त्यसै गरी अब यो बाटो चाहिँ अघि तपाईँलाई पनि म भनिसकेको छु, यो बाटो सिधै पाल्पा जानेछ र पाल्पा जाने बाटो साथीहरू। यो पाल्पा लगभग 4 घन्टा जस्तो लाग्छ यो बाटोबाट जाँदाखेरि। ल गाइजहरू, म मासतिर उक्लिँदैछु र यो जति माथि उक्लिँदैछु त्यति चाहिँ हामीलाई चाहिँ अब यो गर्मीबाट मुक्त हुँदैछ साथीहरू, र चिसो र सेरेटो आइरहेको छ साथीहरू है। ल अब हामी केही समयमा अझै माथि गएर तपाईँलाई म खोलाको दरारहरू पनि देखाउनेछु। र यतापट्टि तपाईँको खोला छ, त्यसै गरी यतापट्टि तपाईँको यो बाटो भइहाल्यो। अहिले म यहाँबाट देखाउनु मिलिरहेको छैन, म तपाईँलाई सही स्थानमा पुगिसके पछाडि म तपाईँलाई त्यहाँ गइसकेपछि त्यो एरियाको म दृश्य र त्यहाँको हावभाव र त्यहाँको एरियाहरू देखाउने नै छु साथीहरू। म तपाईँलाई आउने जाने क्रममा तपाईँलाई मैले बाटो बाटोको फेजहरू पनि देखाइरहेको छु। र अहिले भने म यो एरिया ओह्रालो छ, यो एरिया ओह्रालोबाट हामी सिधै पाल्पा जाने हो। तर अहिले पाल्पा जान सकिन्न। तर अहिले भने म यहाँ केही विश्राम गर्दैछु, यहाँ खाने पानी देखिएछ भने जस्तो र सोचे जस्तो पाइँदैन साथीहरू। यो प्रकृतिले दिएका देनहरू हुन् साथीहरू। यो जस्तै यो पानी अटोमेटिक झरिरहेको छ साथीहरू, हेर्नु है, माथि जङ्गलबाट पानी यो प्रत्येक दिन यसरी नै रसाइरहेको हुन्छ, झरिरहेको हुन्छ। यो हिउँ न बर्खा यो झर्ना सानो एउटा पानी छ, तर यो चाहिँ बगिरहेको हुन्छ। र पानी कस्तो छ म टेस्ट गर्छु साथीहरू, हेर्नु होला, वेटिङ। ओ my God, पानी ठिक छ। र पानी चाहिँ अलिकति अमिलो अमिलो रहेछ साथीहरू, किनकि पानी चाहिँ तपाईँको यो पहाडको एरियाको पानी हो, तर अलिकति अमिलो नै हुन्छ। र यो पानी खायो भने हामी यसमा चाहिँ भिटामिन सी होला जस्तो छ, किनकि अमिलो छ। अमिलो भएको कारणले गर्दाखेरि भिटामिन सी पाइन्छ। त्यसले गर्दाखेरि जस्तै अब हामी थोरै अलिकति अगाडि पनि जानेछौँ र त्यसै गरी तपाईँले बाटो पनि क्लाइम्ब गरिराख्नु होला र बाटो हेरिराख्नु होला। यही बाटो जानेछ र प्रकृति दायाँ बायाँ प्रकृतिहरू पनि हेर्नु होला साथीहरू। पहाडहरू कति अग्ला छन्, त्यसमा हरिया छन् साथीहरू, सुन्दरता छन् साथीहरू। यिनै पहाडहरूमा बसेर हामी चाहिँ रमणीय दृश्यहरू देख्न सकिन्छ हाम्रै देशमा साथीहरू। हाम्रो देश पनि विदेशभन्दा कम छैन साथीहरू। हाम्रो देश किनकि तपाईँहरूले न्युजिल्यान्ड भन्नुहुन्छ होइन, स्विजरल्यान्ड भन्नुहुन्छ, यो स्विजरल्यान्डभन्दा कम छैन हाम्रो देश पनि है साथीहरू। तपाईँले यो अनुमान गर्नु कि हाम्रो देशमा प्रकृतिले भरिएका देश हो। खोला नाला है, त्यसरी वन जङ्गल हावाहुरी सबै कुराहरूले एकदम भरिपूर्ण भएका देश हो। त्यसले गर्दा हाम्रो देश पनि एकदम धेरै राम्रो र स्वच्छ हावापानी भएका देशहरू हो। हावापानी भएका देशहरूमध्ये एक देश। मेरो साथी म लगायत यहाँबाट केही अगाडि 500 मिटर जति अगाडि जानेछौँ र त्यहाँ गइसके पछाडि तपाईँलाई फेरि देखाउने नै छु त्यहाँको खोलाको दृश्यहरू र खोलामा गएर पनि तपाईँलाई देखाउने छु र खोलामा जाने बाटो पनि होला, यदि भएछ भने, सम्भव रहेछ भने म तपाईँलाई खोलाभित्र गएर पनि देखाउने नै छु साथीहरू। फाइनली साथीहरू, म तपाईँलाई अघि पानी खाएको ठाउँबाट म यता आउँदैछु भनेर भनेको थिएँ, यही नै ठाउँ हो। तर योभन्दा अगाडि पनि राम्रो केही दृश्यहरू पनि छ र अहिले हेर्न सक्नुहुन्छ मेरो पछाडि र म अहिले यहाँ बसेर तपाईँसँग बोलिरहेको छु। र साथीहरू, यो चाहिँ यो प्रकृतिले दिएका चट्टानहरू हेर्नु होला साथीहरू, मेरो पछाडि हेर्न सक्नुहुन्छ यो मेरो प्रकृतिले दिएका यो चट्टानहरू कति ठुला ठुला छ। यो बर्खाको समयमा चाहिँ यो माथिबाट ठुला ठुला पानी परिसकेपछि यो माथिबाट यो ढुङ्गाहरू तल झरेका छन् र यो बाटोहरूलाई पनि केही अवरोध गरेका छन्। त्यसै गरी यो ढुङ्गा चाहिँ तपाईँको सिधै खोलामा पनि छ साथीहरू है, खोला तल छ र हेर्न सक्नुहुन्छ यो चाहिँ तल खोला, यो खोला एरिया है ल खोला। त्यसै गरी यता माथि डाँडाहरू हेर्नु त कति रमाइलो, कति सुन्दर के। त्यसले गर्दाखेरि यो प्रकृतिसँग हामी आवाज, प्रकृतिको आवाज बुझ्नलाई हामीलाई धेरै गाह्रो हुन्छ साथीहरू है। ल प्रकृतिले कति बेला आवाज चेन्ज गर्छ, कति बेला मुड चेन्ज गर्छ भने केही पनि थाहा हुन्न साथीहरू। यदि प्रकृतिको आवाजहरू बुझ्न सकेको भए देखौँ हामीले हाम्रो देश र विदेशमा र विभिन्न किसिमका भौगर्भिक शास्त्रिकहरू छन् र भौगोलिक शास्त्रिकहरूले भूकम्प कति बेला आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन साथीहरू। र त्यो थाहा हुनलाई अहिलेसम्म कसैले पनि पत्ता लगाएको छैन साथीहरू। त्यसले गर्दाखेरि प्रकृतिको आवाज र उहाँको त्यो प्रकृतिको हावभाव बुझ्न एकदम जरुरी छ साथीहरू। मानिसले है, हामीले बुझ्न धेरै जरुरी छ, किनभने प्रकृतिले दिएका स्वच्छ हावा र स्वच्छ हावा पानी र त्यसपछि प्रकृतिबाट हामीले विभिन्न किसिमको अक्सिजनहरू पनि पाइन्छ। त्यसै गरी विभिन्न किसिमको चराचुरुङ्गीहरू बास गर्ने र विभिन्न किसिमका जनावरहरू बास गर्ने र मान्छेहरू रमाउने र खेल्ने र प्रकृतिसँग हामी रमाउन सकियो भने हाम्रो शरीरमा भएका बिरामीहरू पनि तपाईँको आदि आदि घटेर जान्छ, किनभने प्रकृतिसँग धेरै रमाउन सिक्नुपर्छ साथीहरू है। र यो कुराहरू चाहिँ तपाईँले अध्ययन गर्नुहोला साथीहरू। म प्रायः जसो यस्तै नै प्रकृतिको भिडियोहरू बनाउने, भ्लग बनाउने गरिरहेको छु साथीहरू। र सबैजना साथीहरूले माया गरिदिनु होला। यो मेरो भिडियो कस्तो लाग्छ, मेरो आवाज कस्तो लाग्छ, तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू, म अहिले चाहिँ अघिकै ठाउँमा छु। तपाईँलाई अघि म कुरा गरिरहेको थिएँ त्यो यतापट्टिको डाँडाबाट, अहिले चाहिँ म यतापट्टि म ढुङ्गामा छु साथीहरू। ढुङ्गामा उभिएर म तपाईँलाई यहाँ पछाडि केही खोलाको दृश्य पनि देखाउँछु। यो खोलामा तपाईँको माछा पाइन्छ साथीहरू है, र माछा पनि हुन्छ यसमा यो खोलामा। र अहिले पनि मार्न पनि सक्दैन, धेरै ठुलो छ। बर्खाको समयमा पानी ठुलो हुन्छ, त्यसले गर्दाखेरि माछाहरू पनि मार्न गाह्रो हुन्छ। र पारिपट्टि हेर्नु होला, यो दृश्य हेर्नु होला। म दृश्यको वर्णन गर्नु पर्दैन साथीहरू, म तपाईँलाई अहिले पनि वर्णन गरिसकेको छु। र त्यसै गरी यो खोलाहरू हेर्नु होला, खोलाको आवाजहरू सुन्नु होला, खोलाको पानीहरू सुसाइरहेको छ, कसरी सुसाइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। तर हेर्नु होला साथीहरू है। र यतापट्टि मासतिर हेर्नु होला, यतापट्टि दक्षिण साइडमा हेर्नु होला साथीहरू। अघि आएको बाटो हेर्नु साथीहरू है। ल अघि हामी यही बाटो आएको थियौँ साथीहरू। अहिले भने यता मासतिर उत्तर साइड पर्छ र उत्तर साइड अब हामी माथि केही अगाडि जाँदैछौँ फेरि है। त्यहाँ गइसके पछाडि पनि म तपाईँलाई देखाउने नै छु। कस्तो छ यार,
भाइ पिक्चर ले लो।
ठिक छ? ओ एमजी यार, बाफ्रे बाफ्रे, कहाँको झर्ना हो यस्तो यार? ओ my God,
Amazing view.
ल इमेजिङ छ यार। ल साथीहरू, अहिले चाहिँ हामी यो जङ्गलको खोजमा छौँ साथीहरू है। जङ्गलको खोजमा एउटा यस्तो पानी झरिरहेको छ है, झर्ना, पानी अथवा झर्ना है साथीहरू।
झर्ना हौ पानी, यो झर्ना पानी।
यो झर्ना तपाईँको हेर्नु त कति रमाइलो छ, कति सुन्दर छ हेर्नु है। आज चाहिँ यो गर्मीको समयमा चाहिँ नुहाउन सजिलो हुन्छ, तर आज धेरै गर्मी त छैन साथीहरू है, अलिक मध्यम मधुम छ है साथीहरू। आज चाहिँ मौसम नै मधुम छ, मधुरो छ, जाडो जाडो छ, तर यो किनभने पहाडी एरिया नै हो। हेर्नु होला साथीहरू, तपाईँलाई देखाउने चाहिँ यतापट्टि पनि पहाड छ।
यतापट्टि पनि पहाडै छ, यो खोज छ है साथीहरू। ल यतापट्टि माथि पहाड छ, हेर्नु त ल, हेर्नु त बादल आकाशमा मडाइराखेको छ साथीहरू, हेर्नु होला है। आकाशमा बादल मडाइराखेको छ, अघि तपाईँलाई भनिरहेको छु मधुम छ भनेर। ल हेर्न सक्नुहुन्छ। ल ल साथीहरू, आजको भ्लग चाहिँ मेरो कुना कन्दरा खोला नाला मात्र भयो साथीहरू है। ल हेर्नु होला साथीहरू, प्रकृतिको सुन्दरता कसरी हुन्छ कस्तो हुन्छ तपाईँले प्रत्यक्ष देख्नु भएको छ है। अब चाहिँ हामी हाम्रो यात्रा कम्प्लिट भयो साथीहरू आजको लागि। र फर्किँदैछु साथीहरू यो कुना कन्दराबाट है, जङ्गलबाट निस्किँदैछौँ। जङ्गल अथवा दरार है साथीहरू, तपाईँलाई मैले दरारहरू देखाउँछु भनेको थिएँ नि, यही नै हो साथीहरू दरारहरू।
अब नास्ता।
हेर्नु होला। ल सम्पूर्ण कुराहरू म तपाईँलाई यहाँ आइसकेपछि जानकारी दिइसकेँ साथीहरू। अब भने म अर्को फेजमा अर्को कन्टेन्ट म तपाईँलाई यसरी नै देखाउने साथीहरू। र सबैजना साथीहरूले, सबैजना मित्रहरूले, सम्पूर्ण प्रिय मित्रहरूलाई मिठो मिठो सम्झनाका साथ सबैजना साथीहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा गर्दै अहिलेलाई भने यो कन्टेन्टलाई म अन्त्य गर्न चाहन्छु साथीहरू। Okay, bye bye.